नेपाली सेनाले बुधबार सेना दिवस मनाएको छ। दिवसको अवसरमा काठमाडौँ स्थित सैनिक मञ्च टुँडिखेलमा आकर्षक सैनिक कौशल प्रदर्शन सहित विविध कार्यक्रम गरिएको छ। टुँडिखेलमा आयोजना गरिएको विशेष समारोहमा युद्धकला, शिवरात्रि परेड, तोप बढाई, कवाज र आतिशबाजी प्रदर्शन गरिएको छ।
Is now presenting the program booklet to the chief guest.
कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्री र उच्च पदस्थ व्यक्तिहरू टुँडिखेल पुगेका थिए। राष्ट्रपति पौडेलले सैनिक स्मारकमा पुष्पहार अर्पण गरेका थिए। उनलाई सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो।
By Military Police. Forces Brigade, a combined troop of Yuddha Bhairav Battalion, Bhairavnath Battalion.
सेनाले हेलिकप्टरबाट राष्ट्रिय झण्डासहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरेको थियो। सेनाले महाशिवरात्रि बढाई तथा कवाच एवं हात हतियार तथा यन्त्र उपकरण प्रदर्शन गर्दै विभिन्न संस्कृति झल्किने नृत्य एवं झाँकी समेत देखाएको थियो।
नेपाली सेनाको विभिन्न गतिविधिसँग सम्बन्धित फोटो तथा हुनुभएको छ अमलदार मित्र बहादुर राणा मगर।
Now, there will be a group demonstration where the troops will be performing.
छ भने लडाईँमा जानु अघि सैनिकहरूमा आत्मविश्वास बढाउन।
यस्तै सेनाको जङ्गी अड्डा मातहत मुलुकका विभिन्न भागमा तैनात पृतना, बाहिनी, गण, गुल्म लगायत निकायमा समेत सेना दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउने गर्दछ। सेना दिवसको अवसरमा प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेना कानूनको परिधिभित्र रही स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि जस्तोसुकै परिस्थितिको सामना गर्दै जीवनको आहुति दिन तत्पर अनुशासित सिपाहीको संगठन रहेको बताएका छन्। वर्तमान सेनाको सांगठनिक स्वरूपको सुरुवात विक्रम सम्वत 1819 सालदेखि भएको हो।